हामी हिँड्दैछौँ। अब यो यस्तो गाडी हिँड्ने रफ्तार चाहिँ हामीले कसरी पार गर्नु है गान्टे? यता हेर न, यता जन्नत देखा। ओ या ठ्याक्क उयो पनि आउने रहेछ घाम। यहाँ बस न फोटो। एकदम डेभलपमेन्ट म देखाइदिन्छु। यहाँ मरुभूमि छ होइन, अनि घाम पनि लागिरहेछ, तर लाइट यस्तो छ क्या। यो हो नि त डेभलपमेन्ट भनेको। यस्तो ठाउँबाट चाहिँ हामी जाँदैछौँ क्या, एकदम कठिन गाह्रो छ। अनि यस्तो ठाउँबाट हामी क्रस हुँदैछौँ। यहाँबाट पुरै गाउँ जस्तो छ यार, कालोवाला छ सबै, माथि यस्तो छ।
सबै कालोवाला मात्र हुन्छ नि।
आमामामा, यहाँबाट कहाँ जाने कसरी जाने केही थाहा छैन। यताबाट निस्किन्छ होला कि। तर हामीले के भयो भने यहाँनिर अलिकति भिडियो बनाउन प्रब्लम हुने रहेछ क्या। सबै मुजुरहरू मात्रै छन्, कालो र सेतो क्या, बकुला र काग सबै त्यस बकुला र काग छन् होइन। त्यही भएर भिडियो बनाउन एकदम गाह्रो हुने रहेछ। अनि अलिकति तल आएर फेरि भिडियो बनाउँदै गएर अनि फेरि माथि आएको। अब हामी बाहिर निस्किँदैछौँ। यस्तो छ क्या यहाँ सबै। नमस्ते, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि म पनि एकदम सन्चै छु। अनि आज चाहिँ हामी टक्क घुम्न जाउँ भनेर निस्क्यौँ। बेलुका 4-5 बज्यो होइन अहिले चाहिँ। अनि यहाँको भ्यू चाहिँ यस्तो छ। अनि यो चाहिँ मेरो साथी होइन, जतिखेर पनि हल्लिरहने हो। अनि दामी भ्यू छ बेलुका। अब सनलाइट पनि अलि अलि चाहिँ कम छ, त्यसैले अब हामी टक्क यहाँको दामी लेटिस बवाल यो के भन्छ, हामी कहाँ गएको अरे एभिन्युज भन्ने मल छ होइन, सपिङ मल सबै। हामी हिँड्दैछौँ। अब यो यस्तो गाडी हिँड्ने रफ्तार चाहिँ हामीले कसरी पार गर्नु क्या, पार गर्नु कसरी? समुद्रमा पौडी खेल्न बरु सकिन्छ, तर यो गाडी क्रस गर्न सकिन्न। त्यसैले अब एकछिन हामी तनाव टेन्सन भएर शीतलमा बसेर गन्तव्यतिर लाग्दैछौँ। गाडी चाहिँ रकेटको स्पिडमा, पुरै रकेटको स्पिडमा जाँदैछ क्या, सुई सुई। अनि हामीले एकछिन सोच्यौँ, दिमाग फ्रेस गरेर आकाशे पुल टक्क देख्यौँ, कस्तो आनन्द खुसी लाग्यो क्या। अब यहाँदेखि हामी क्रस गरेर जान्छौँ, फेरि उता जानुपर्छ, अनि यताबाट फेरि उता जानु पऱ्यो क्या। गाडीहरू हेर्नु कस्तो छ होइन। ओइ माथि फोटो खिच्नुपर्छ है, त्यहाँ माथिबाट चाहिँ टक्कै एउटा फोटो लिनु पर्ला जस्तो छ होइन, दामी भ्यू आउँछ हामीलाई लागिरहेको छ। अनि भिडियोमा चाहिँ आज चाहिँ यस्तो बवाल हुनेवाला छ भन्ने कुरा मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन, हेरिदिनु पऱ्यो होइन, इन्जोय मुमेन्ट गर्नु पऱ्यो। त्यसैले त्यो वातावरण कस्तो राम्रो छ होइन, घाम पानी हावा सबै राम्रो छ। यहाँ मरुभूमिमा पनि यस्तो फार्मिङ गरिरहेको छ, खेती गरिरहेको छ। त्यो चाहिँ हामीले के बुझ्नुपर्छ भने होइन, हामीले अलिकति राम्रो फोकस गर्नु पऱ्यो फार्मिङमा। अब फेरि उता चाहिँ रमाइराखेको छ ऊ मान्छे, पुरै हल्लीचल्ली बवाल। अनि खजुर चाहिँ यस्तो हुन्छ, लाइभ खजुर देखाइदिन्छु है। हामी उति जाने हो, पर टाउको देखिरहेको छ होइन, यो जन्नत हो क्या है गान्टे? यता हेर न, यता जन्नत देखा। ओ या ठ्याक्क उयो पनि आउने रहेछ घाम। यहाँ बस न, फोटो खिच्नुपर्छ। जन्नत हो क्या यो एकदम। अहिले यस्तो दामी लोकेसनमा छौँ हामी। यहाँबाट सबै देखिन्छ, ऊ परसम्म देखिन्छ होइन, यहाँबाट यस्तो देखिन्छ ऊ परसम्म। अनि घाम पनि ट्याक्क छ क्या। जन्नत भनेको यसलाई भन्छ। दुःख सुख पीडा सबै साइडमा राखेर घुम्नुपर्छ केटा हो, रमाइलो हान्नुपर्छ होइन। ए हाम्रो साथीको यो अब एक दुईवटा फोटो खिचेर अनि हामी उहाँ छ होइन, ऊ त्यो यो छ नि यो, यसमा जाने हो, यो बलिरहेछ नि, यसमा जाने हो हामी। अनि वहीँ गएर भेट्नुपर्छ है त। अब एक दुईवटा फोटो हालेर चटक हान्नु पऱ्यो नि त फेसबुकमा होइन, चटक त हान्नै पऱ्यो। जन्नत चेला भन्छ, दामी छ क्या। अलिक बेलुका आउनु पर्थ्यो है, अनि झन् राम्रो देखिन्थ्यो होला। एकदम डेभलपमेन्ट म देखाइदिन्छु। यहाँ मरुभूमि छ होइन, अनि घाम पनि लागिरहेछ, तर लाइट यस्तो छ क्या। यो हो नि त डेभलपमेन्ट भनेको। डेभलप गर्नु अब भन्नु त के भन्नु होइन, दुई दिनमा मन्त्री चेन्ज हुने, नेता चेन्ज हुने, त्यस्तो हाम्रो देश छ। अलिकति दुःख लाग्छ क्या मलाई चाहिँ। हामी सानैमा कमाउन हिँड्छौँ, तर पनि हाम्रो देशमा चाहिँ केही भएको छैन क्या, डेभलप गरिदिने मान्छे छैन। अनि बुढोहरूले बिगारिदिइरहेछ। मरुभूमिमा यत्तिको डेभलप, कस्तो डेभलप छ।
हाम्रो माथि गएर तल के?
एकछिन एकछिन, अब यहाँबाट बाटो काट्न नसक्ने अवस्था छ जस्तो छ।
मेन हाइवे छ होइन। के गर्नु गर्नु भइसक्यो। आकाशको फल आँखा तरी मर भनेको यस्तै हो क्या। वहाँदेखि आइयो एक पुरै जोस जाँगरले ऊ त्यो बाटोमा, यो बाटो उतापट्टिबाट रोड क्रस गर्न सकिएन, ठाउँ पनि छैन। अनि फेरि यता आउनलाई 15 मिनट जति त्यहाँ बसेर गाडी कुदै कुदै गर्छ, बल्ल बल्ल आइयो। अब त्यहाँ जान सकिरहेको छैन कि उति हो यो पल्लोपट्टि।
आँखा अगाडि उता खान सकिरहेको छैन फल होइन।
अब त्यहाँ जान सकिएको छैन। अब फेरि यता आयौँ, अब फेरि यहाँबाट जाने बाटो छ कि नै थाहा छैन। ऊ त्यो पुलिक पुलिक बत्ती पनि बलिरहेछ क्या, ऊ ऊ ऊ त्यो त्यही हो क्या, ऊ यो अब यहाँबाट उता जानै सकिएको छैन होइन। यस्तै हुन्छ क्या, ओभर कन्फिडेन्स भएर आइयो भने यस्तै हुन्छ होइन। त्यही पनि हामी यता आजको दिन त लास्टै भयो क्या।
उतापट्टि सायद त्यहाँ जन्नत छ, हामी यता
जन्नत सामने पर जा नहीं सकता, आकाशको फल आँखा तरी मर खानु के।
उतापट्टि सिटी छ, यतापट्टि मरुभूमि छ।
त्यही उता चाहिँ पुरै चकाचक बबाल लोक दामी छ हो ऊ। अब यतापट्टि यस्तो छ, अब हामी यतापट्टि छौँ, उता जान सकिन्न।
मरुभूमि।
के गर्नु गर्नु क्या, यहाँ आएर अब के कसैले के हो भन्नु भने यस्तो गरिदिने हो, लाटो यस्तै छ। अहिले फेरि भेटौँला पानी खाएर।
माफी माफी।
अनि मुख सुकिसक्यो पुरै बोल्दा बोल्दा हिँड्दा हिँड्दा। ल होइन, पानी भेट्यौँ, पानी खायौँ, अनि थकान भएर थक क्या, सबै एक्साइटेडमेन्ट मरिसक्यो क्या हाम्रो। अब होप छैन हाम्रो, पुलिसहरू घुमिरहेछ, होपै छैन क्या। अब यहाँबाट क्रस गर्न पाए हामी परतिर पुगिहाल्थ्यौँ होइन। अब क्रस गर्ने ठाउँ पनि छैन क्या। अनि पानीको चाहिँ यस्तो हुन्छ होइन, चिसो पानी पनि आउँछ। यहाँ छ ग्लास छ, ग्लास यहाँ रहेछ। अनि चिसो पानी आउँछ, त्यही पानी खाने हो क्या। मलाई पनि देऊ है एक ग्लास, ओठै सुकिसक्यो गर्मीले। अनि पानी खाने ठाउँ पनि छैन। ड्राइभरहरूले लास्ट यत्रो यत्रो आँखा फुकालेर हेर्दैछ, यिनीहरू कहाँ गएको होला भनेर। तर उनीहरूलाई के थाहा हामी कहाँबाट कसरी यहाँ आइपुग्यौँ भनेर हो। यस्तो छ हौ, त्यही पल्लोपट्टि जानुपर्ने क्या, हामी पल्लोपट्टि छौँ। 2 मिनट पनि लाग्दैन क्या उता जानलाई, तर बाटै अब उयो छ। चाहिँ राम्रो पानी, शुद्ध पानी हुन्छ क्या यहाँको। हामी पानी खाइरहेछौँ। अब हेरौँ कतिखेर कहाँ हुन्छ, अपडेट गरिरहेको छु। अहिले भिडियोको अन्तिमसम्म बसिरहनु होला है त। त्यो पानी कस्तो छ भने नि त यहाँको लोकेसनले देखाइदिन्छ, तर लोकेसन पनि गाडीको बाटोको लोकेसन, गाडीको लोकेसन देखाइदिँदो रहेछ क्या, हिँड्ने लोकेसन देखाइदिँदैन, छेउमै छ। अनि हामी चाहिँ किन गाडीमा जानु भनेर हिँड्दै हिँड्दै आएको, तर गाडीमा नहिँड्नुको घाटा चाहिँ के रहेछ भन्ने थाहा पाइयो क्या। ठ्याक्कै अगाडि चाहिँ पुगिन्न क्या हिँडेर, ठ्याक्कै गाडीले मात्रै पुऱ्याउँछ, किनभने यहाँ मान्छे धेरै हिँड्दैनन् अनि हिँड्ने पनि छैन क्या। प्रायः सबै गाडीहरू यत्रो यत्रो गाडीहरू छ, अनि मान्छे हिँड्ने चाहिँ छैन क्या। सायद हामी मात्रै होला यसरी हिँड्ने त, अरू हुन्न क्या।
त्यो उहाँ आइदिएँ एकजना।
उहाँ हिँड्दै रहेछ, त्यहाँबाट सायद छ कि क्रस गर्ने ठाउँ।
सोध पनि सोध्न पनि
अब कसलाई सोध्नु, के भनेर सोध्नु, सोध्न पनि गाह्रो छ क्या, भाषै बोल्न आउँदैन। माफी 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 भन सक्यो, थाहा छैन।
बुझ्दैन।
आजको दिन चाहिँ कहिले बिर्सिन्न,
ड्युटी
यादगार भयो क्या, यस्तो मेमोरिज भयो क्या आजको दिन त। पुरै एक्सपेक्टेसनै खतम भयो क्या त्यहाँ पुगेर। ठिक्क रोड क्रस गरेर चाहिँ आयो भनेर हाँस्दै हाँस्दै मस्त गरेर गएको होइन। अब ठाउँै छैन क्या, अब मान्छे हिँड्ने ठाउँै छैन क्या। यत्रो यत्रो उयो वाल लगाइदिएको छ, त्यो उतापट्टि जान सकिँदै सकिँदैन। अनि सबै एक्साइटेडमेन्टहरू म। Excuse me sir, where are you from?
Bangladesh.
Bangladesh. Hindi आता है?
आता है, हाँ।
उधर जाने का इधर क्रॉसिंग नहीं है, जेब्रा क्रॉसिंग उधर
किधर जाने का है?
एभिन्युज भयो।
Avenues mall.
ऐसे ब्रिज के नीचे जाओ, ये ब्रिज है ना, ब्रिज के नीचे जाके ऐसे लेफ्ट,
हाँ ये ब्रिज, हाँ
ये रोड क्रॉस करना मिलेगा?
ऐसे जाओ, ऐसे रोड है ना, रोड में ऐसे क्रॉस करके जाओ, वो बाजू में गाड़ी हराने के बाद वो बाजू में चले जाओ।
कुछ हाँ हो जाएगा ऐसा जाने से।
हाँ, ऐसे जाने का, सीधे चल जाओ, ब्रिज के नीचे सीधे चल जाओ।
ओके हाँ
यही है, यही है हैप्पी न्यूज, यही है।
हाँ, उधर से देखा पर उधर से जाने का नहीं था।
इधर भी खुला है, उधर भी खुला के वही रोड में जाना पड़ेगा, वही बाजू में।
हाँ।
वही बाजू में जाए कोई ब्रिज है ना?
हाँ।
ये ब्रिज।
हाँ।
नीचे देख रहे ब्रिज?
हाँ, ब्रिज देख रहा है।
हाँ?
हाँ।
ये नीचे से ऐसे जाओ सीधा।
उधर से उधर जा सकता है?
सीधा, हाँ, जा सकते हैं।
ओके, thank you. हाँ, Thank you.
okay.
Bye bye sir. Thank you. अब भर्खरै यो मान्छेले चाहिँ हामीलाई मजाले भनिदियो, बङ्गलादेशी रहेछ।
कता पर?
इन्डियनहरूले चाहिँ एउटा कुरो भन्छु होइन, सत्य हो, यथार्थ कुरा हो, इन्डियनहरूले यसरी भन्दैन क्या। मैले अस्ति पनि रिगाई जाँदा पनि सोधेको थिएँ, बस कहाँबाट लाग्छ रिगाईको भन्दाखेरि भन्दिएन क्या। अनि बङ्गलादेशीलाई सोधेको मैले, दुईजना बङ्गलादेशीलाई भइसक्यो सोधेको, तिनीहरूले भनिदिन्छ क्या, मजाले भनिदिन्छ, यहाँबाट यहाँ जा भनेर, नयाँ मान्छे हो भने अँ भनिदिनु, त्यसमा यसरी जानु, यता जानु, यो बसमा जानु भनेर सबै भनिदिन्छ। इन्डियनहरूले भन्दैन क्या, त्यही हो गाह्रो भनेको। अनि ल त फाइनली हामी गन्तव्यमा आइपुग्यौँ। अब यहाँबाट उता जानु अरे। अब यस्तो ठाउँबाट चाहिँ हामी जाँदैछौँ क्या, एकदम कठिन गाह्रो छ। अनि यस्तो ठाउँबाट हामी क्रस हुँदैछौँ। यहाँबाट क्रस हौँ है, उता त ठाउँै छैन। यस्तो रहेछ क्या यहाँ टनलको तलबाट अनि क्रस हुँदैछु। अब फेरि उतो पल्लो बाटो जानुपर्ने, यो बाटोदेखि उता एकदम गाह्रो छ। हुन त्यो मान्छेलाई भेटेर मर्न बाटो देखाइदियो। यस्तो छ क्या पुरै। ओइ यहाँबाट निस्क न, यहाँबाट निस्क क्या। हाँ कहाँबाट? उताबाट जाउँ न। फाइनली अलिकति भयो नि एक्सपेक्टेसन बढ्यो केटा हो, एक्सपेक्टेसन कस्तो दिन छ आज? ओए कस्तो दिन छ आज? लोकेसन अब यहाँ हेर्नु, अघिको मेरो अघि भोइस चाहिँ अलिक किर्मिङ किर्मिङ आइरहेको थियो होला, अनि त्यसलाई चाहिँ अलिकति भए पनि इग्नोर किर्मिङलाई इग्नोर गरेर पनि अनि यत्रो रोड क्या, यत्रो रोडको हामी उतापट्टि बसिरहेको थियौँ क्या, भन्न त्यो मान्छेलाई भेटेर अनि आयौँ।
यत्रो हेर्दा यत्रो रोड त 1 2 3 4 5 6 7 8 रोड।
अब चाहिँ हामी त्यहाँ जान्छौँ 5-6 मिनट। आज बिहानै अघि हिँडेको, अलिक छिटै निस्किनुपर्छ अनि
मान्छे तर ढुक्कै क्रस गर्दै
भनेर चाहिँ अघिदेखि त्यो गोलो गोलो थियो नि, यही हो एकदम। यही ठाउँमा आउनलाई आज यस्तो भयो होइन। अब गइदिउँ न त कस्तो छ, भोलि पनि सुकेर यहाँ भइसक्यो। अब भित्र गएर हेरिदिउँ कस्तो छ के छ होइन। ठाउँ चाहिँ यही हो। अगाडिको गेटमा चाहिँ आइपुग्यौँ हामी।
उता छैन हामी है।
अघि उतो यो रोडदेखि उता थियौँ क्या, जस्ट यो आकाशे पुलदेखि उता। कति बज्यो अघि, कति उज्यालो थियो होइन, अहिले कस्तो अँध्यारो भइसक्यो, बोल्नलाई सकेको छैन। यस्तै हुँदो रहेछ है।
1.5 घन्टा लाग्यो।
1.5 घन्टा लाग्यो क्या अहिले यहाँ आइपुग्न। यो माथिको मैले देखाएको थिएँ नि परदेखि होइन, यही हो होइन। अनि हामी जस्ट यो बाटोदेखि उतापट्टि मात्रै थियौँ क्या। आज त यस्तो भयो भन्ने कुरो कस्तो भयो भयो है। ओए कस्तो भयो आज?
गाड बेला भयो, गाड बेला भयो।
ल फाइनल्ली अब गेटमा आइपुग्यौँ हामी होइन। यहाँदेखि चट्ट इन्ट्री हुने, यहीँबाट पस्ने। ऊ मान्छे चाहिँ पहिले नै आएको थियो दाइसँग, म चाहिँ फर्स्ट टाइम हो जाँदैछौँ हामी होइन।
अमरसिंहबाट तल झर्छ नि यो एउटा यता पृथ्वी चौक जाने भयो, यता गण्डकी हस्पिटल जाने भयो, तलतिर झर्छ।
त्यो के अरे अमर चोकबाट तल भनेपछि त्यो
रामबजार जानु
फुटबल ग्राउन्ड
फुटबल ग्राउन्ड तलपट्टि।
भाइको चाहिँ कुन ठाउँ?
मेरो झापा बिर्तामोड, बिर्तामोड 1।
हामी यहाँ अघि नै हो, 6 बजीतिर हो।
हामी होइन उतादेखि त्यो पल्लो उता चाहिँ थियौँ क्या हामी, पारी उता उतै हो नि त, उतैबाट आएको क्या।
पारी रोड पारी रोड काट्न नसकेर
अनि रोड काट्नु नसकेर पर रिङ रोड छ नि परको, आएको।
सलाम भैया, कैसे?
एकदम बढिया।
अच्छा अच्छा, बढ़िया, সমস্যা নাই, ঠিক আছে, আমি জানি।
Thank you. Video बनाउनु पाउँछ भित्र?
मिलाएर।
अब चाहिँ भिडियो बनाउनु पाउँछ भनेर होइन। हामी त्यहाँनिर मुदिरसँग पनि हात मिलाइसक्यौँ। अब यहाँको लोकेसन चाहिँ यस्तो छ। अब यहाँनिर धेरै भिडियो बनाउन पाउन किनभने सबै कालो लाउनु मात्रै छ क्या, नत्र त गाह्रो हुन्छ। नेपाली पनि रहेछ म अगाडि है।
पुरै गाउँ जस्तो छ यार।
सबै कालोवाला मात्र हुन्छ नि।
कालोवाला छ सबै, माथि यस्तो छ। आमामामा, के भन्छ भने यहाँ त सबै मुदिरेहरू मात्रै रहेछ, सबै कालो लुगा लाएर बस्ने, कालो उयो यस्तो छ होइन। बाहिर यस्तो छ क्या। अब यहाँनिर भिडियो बनाउनु दिन्न होला, मलाई डर लाग्दैछ, पक्रियो भने गाह्रो हुन्छ। अब हल्का मिलाएर बुझिदिनु पऱ्यो तपाईँहरूले। अनि यस्तै हो, पक्रियो भने हामीलाई केही पनि बोल्न पनि आउँदैन, अलिकति समस्या हुन्छ है।
गाह्रो छ नि होइन।
कता जाने अब? यहीँ घुम्ने त हो।
ए झट्टै टुङ्गो उसै छैन।
त्यति हिँड्यो त्यति लामो लामो छ क्या। अब यहाँबाट फेद टुप्पो कुनो केही थाहा छैन, यस्तो छ क्या। अब एकदम कहाँबाट कहाँ जाने कसरी जाने केही थाहा छैन। यताबाट निस्किन्छ होला।
यता जाने
आमामामामा, यही हेर्नलाई हामी यस्तो तर्किरहेको थियौँ। अब यहाँ आएपछि बोल्नै सकिन्न हो फेरि। सबै मुदिरहरू कालो र सेतो लाउनु मात्रै छ होइन।
भरि अल्गो अल्गो हो।
अनि यस्तो छ, अग्लो न अग्लो टङ्ग्रनेहरू। यहाँ चाहिँ एकदम हुँदो रहेछ। यहाँ त बोली नै आएन यार,
केही भन्छ कि अनि डर फेरि अर्को है।
त्यही त के भन्छ कि भनेर सबै सेतो लुगा लाएर चाहिँ यस्तो धेरै हिँडिरहेछन्, कालो उयो जुम्बा लाएर हिँडिरहेछन्। अनि गाह्रो छ। ए कत्रो लामो है, हामी त कति भइसक्यो हिँडेको होइन, साँच्चै भनेको। यहाँ त भेटिन्न क्या,
अनि यहाँ घरै घर जस्तो अर्कै दुनियाँ छैन त यहाँ।
घरैमा घरै जस्तो छ कि। तर हामीले के भयो भने यहाँनिर अलिकति भिडियो बनाउन प्रब्लम हुने रहेछ क्या। सबै मुदिरहरू मात्रै छन्, कालो र सेतो क्या, बकुला र काग सबै त्यस बकुला र काग छन् होइन। त्यही भएर भिडियो बनाउन एकदम गाह्रो हुने रहेछ। अनि अलिकति तल आएर फेरि भिडियो बनाउँदै गएर अनि फेरि माथि आएको। अब हामी बाहिर निस्किँदैछौँ। यस्तो छ क्या यहाँ सबै मुदिरहरू छन्, भाइहरू रहेछन्। अनि एकदम गाह्रो छ क्या यहाँबाट। एक्जिट प्लेस यही हो,
होइन यार, चेन्ज भइसक्यो।
यही हो, यही हो। अघि आएको बाटो छ। अघिको अङ्कल त रहिरहेछन्। अब फाइनल्ली यो ठाउँमा आउनलाई धेरै दुःख सङ्घर्षप्रति गरेर हामी आएर पनि गयौँ। अब घर, अब बस कहाँ पाउँछ, अर्को टेन्सन, उता जानुपर्छ।
बस चाहिँ कहाँ पाउँछ यहाँ?
बजिसक्यो 9, 5 बजी हिँडेको 9 बजिसक्यो होइन। अब टेन्सन अर्को भयो, रुम जानु पऱ्यो, खाना बनाउनु पऱ्यो, खानु पऱ्यो। ला यार लुगा पनि धोइनँ यार मैले आज,
मन त होइन,
लुगा धुनु पऱ्यो। अनि त्यसपछि बल्ल अनि सुत्नु पऱ्यो। अनि फेरि भोलि बिहानैको ड्युटी छ, लास्टै बिहान ड्युटी जानु पऱ्यो, त्यही पनि यस्तो हुन्छ।
सुत्नु पऱ्यो।
अब के गर्नु होइन, यस्तो लाइफ सङ्घर्ष गर्नुपर्छ जिन्दगीमा, रमाइलो हान्नुपर्छ होइन। कस्तो भयो आजको दिन?
कहाँबाट
अनि जसले भिडियो हेर्नु हुँदैछ यो भिडियोमा चाहिँ कमेन्ट चाहिँ हेरिसकेर सबैले कमेन्ट गरिदिनु होला। नेपालबाट विदेश, देश विदेशमा जतिजना हुनुहुन्छ सबैले कमेन्ट गरिदिनु होला। अब हामी
जाँदैछौ बसमा?
जाँदैछौँ बस स्टेसन।
बसमा।
अब कहाँ बस पाउँछ थाहा छैन। अनि बसमा चढेर अनि ठक्क रुम जान अनि सट्ट सुत्दिने, खुट्टा दुखिसक्यो होइन, आज धेरै हिँड्यो। अब त्यस्तै हो, कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। अब एकैचोटि रुममा गएर भेट्नुपर्छ, किनभने हालत खराब भइसक्यो नि त होइन, त्यही भएर। अब के गर्नु होइन, माथि त्यत्रो हिँडेर आइयो अनि एकदमै गलेको पनि थियो, थकान भएर आउँदा चाहिँ बसमा आयौँ अनि हिँड्नै सकिएन क्या। अब लास्टै काण्ड भयो नि त, हजुरहरूले देख्नुभयो होला। अनि हजुरहरू पनि नयाँ हुनुहुन्छ भने नयाँ ठाउँमा त्यसरी अलिकति नघुम्नु होला, अलिक रिस्की हुन्छ। अनि भर्खरै खाना पाक्दैछ, अहिले आएर खानासाना लुगा पनि फेरि आएन, खाना पकाएर अब खानु त पऱ्यो। 10 बज्न लागिसक्यो, भोलि बिहानै ड्युटी जानु छ। अनि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। अनि यस्तै खालको भिडियोहरू हामी घुम्ने मान्छे फेरि पनि हेर्न पाउनुहुन्छ। अनि के भन्नु त्यही हो, लाइफ भनेको यस्तै हुँदो रहेछ। काम मात्रै गर्नु भएन, इन्जोय पनि हान्नु पऱ्यो। अनि धेरै टेन्सन प्रेसर लिनु भएन।
चिल भएर आफू पनि घुम्नु पऱ्यो, अरूलाई पनि रमाइलो गर्नु पऱ्यो। अनि त्यस्तै हो। फेरि भेट्नुपर्छ अर्को भिडियोमा। अहिलेलाई हस्त नमस्ते। हजुरको दिन राम्रो होस्। Bye bye.